सो गाइज, म मेरो कम्प्युटरको डेस्कटपमा आइसकेको छु हैन। म चेक गर्न जाँदैछु। अब म सर्वप्रथम त म अहिले यहाँनिर मसँग एउटा फोल्डर छ EDB 2024, मेरो केही साथीहरूको यहाँनिर फर्म रहेको छ हैन। मैले वान बाई वान चेक गरेको भिडियो त तपाईँलाई सो गर्न सक्दैन, तर एकजनाको भने मैले अहिले सो गरेर तपाईँलाई देखाउने छु। चेक कसरी गर्ने मेथड मैले देखाउने छु। अरू बाँकीको मैले एक एक गरेर सबैको चेक गर्नेछु र यसमा कुनै व्यक्ति सेलेक्टेड हुनुहुन्छ भने उहाँको DS-260 form कसरी भर्ने, त्यसपछिको प्रोसेस के के हुन्छ, यो सम्पूर्ण जानकारीहरू मैले मेरो च्यानलमा भिडियो अपलोड गर्नेछु। मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई हिट गरेर जानुहोला। ल, म जान्छु अब गुगलमा। मैले मेरो गुगल क्रोमलाई खोलेँ। गुगल क्रोममा खोलिसकेपछि मैले यहाँनिर सर्च बक्समा टाइप गर्छु DV 2024 result हैन, जो पनि टाइप गर्न सक्नुहुन्छ तपाईँले। DV 2024 result मैले टाइप गरिसकेपछि यहाँनिर फर्स्ट वेबसाइट आउँछ, हेर्न सक्नुहुन्छ यहाँनिर इलेक्ट्रोनिक डिभिजिक भिजा भनेर है। यो वेबसाइटमा तपाईँले क्लिक गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ मैले त्यो वेबसाइटमा क्लिक गरिसकेपछि इलेक्ट्रोनिक डिभिजिक भिजा प्रोग्राम भनेर हैन, thank you भनेर यहाँ आयो हैन। सो म अब यहाँनिर मैले क्लिक स्टाटसमा क्लिक गर्छु। अब यहाँनिर यो पेज खुलिसकेको छ हैन, welcome page खुलिसकेको छ। यहाँनिर यो welcome page खुलिसकेपछि हामी जाऊँ अब कन्टिन्यूमा। मैले कन्टिन्यूमा क्लिक गर्छु। यसरी अब यो फाइल खुलिसक्यो हैन। अब मैले एकजना साथीको यहाँनिर चेक गर्न गएँ है। थुप्रो साथीहरूको छ, मैले कसको चेक गरौँ पहिला सुरुमै गरिदिन्छु। तर मैले यहाँनिर एउटा के कुरा भन्न चाहेँ भने मैले प्रत्येकको चेक गरेको भिडियो त मैले तपाईँलाई सो गर्न सक्दैन हैन। एकजनाको मैले फर्स्टमा जुन फर्स्ट छ हैन, अमर पुन भाइको यहाँ फर्स्ट एक नम्बरमा छ, यहाँको मैले चेक गर्छु यहाँको लक के छ हैन। उहाँ सेलेक्ट हुनुहुन्छ भने त्यही प्रोसेसको मैले अरू भिडियोहरू बनाउँछु र रिजेक्ट हुनुहुन्छ भने पनि रिजेक्ट भएपछि कस्तो फर्महरू यहाँनिर सो हुन्छ त्यो चाहिँ मैले हजुरहरूलाई देखाउने छु। र मैले सम्पूर्ण साथीहरूको डिभी चेक गर्नेछु। मेरो नेक्स्ट भिडियोको नोटिफिकेसन पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई थिच्न भने नबिर्सिनु होला। र म जान्छु अब अमर भाइको डिभी रिजल्ट चेक गर्नु है। सिक्युरिटी रिजनको कारणले गर्दाखेरि यहाँनिर मैले केही डकुमेन्टहरूलाई हाइड गरेको छु है। कन्फर्मेसन नम्बर भनेको यहाँनिर हुन्छ 16 अङ्कको हुन्छ। यो कन्फर्मेसन नम्बरलाई मैले सेलेक्ट गरेर यहाँनिरबाट कपी गर्छु हैन। तपाईँले सार्नुभएको छ भने त्यही सेम नम्बर यहाँ त्यहाँनिर दिनु होला हैन। मैले कन्फर्मेसन नम्बर यहाँनिर पेस्ट गरेँ र मैले यहाँनिर थर लेख्छु। अमर बहादुर पुन थियो, लास्ट फ्यामिली नेम भनेको पुन नै भयो हैन। मैले यहाँनिर कपी गरेँ, यहाँनिर मैले भाइको थर लेखेँ र यहाँनिर मैले इयर अफ बर्थ लेख्छु। इयर अफ बर्थ मिन्स तपाईँ जन्मेको कुन साल हो त्यो साल लेख्नु पर्यो। यहाँनिर 1989, मैले यहाँनिर 1989 लेखेर यहाँनिर अब 3HPDK छ, मैले यहाँनिर यसलाई सार्छु। 3 capital H capital P capital D capital K and मैले अब सबमिट गर्दैछु गाइज हैन। भिडियोलाई कति पनि स्किप नगरिकन हेर्नु होला हैन। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने राइट now subscribe गरिहाल्नुहोस् है। मैले डिभी सम्बन्धीको लगत सम्पूर्ण भिडियोहरू डे टु डे अपलोड गर्ने छु अब हैन। मैले फर्स्ट कन्फर्मेसन नम्बर राखेँ, यहाँनिर लास्ट फ्यामिली नेममा थर राखेँ र यहाँनिर इयर अफ बर्थ राखेँ र अब मैले यहाँनिर जो ट्याक्स यहाँनिर छ त्यही ट्याक्सलाई मैले यहाँनिर राखेँ। यो अप्सनमा क्लिक गरेर तपाईँले यहाँनिरको ट्याक्स चेन्ज गर्न सक्नुहुन्छ है। मैले बुझेँ र म अब सबमिट गर्न जाँदैछु। रिजल्ट के रहन्छ हेरौँ। सबमिट गरिदिएँ मैले। वेबसाइट एकदमै ह्याङ चलेको छ, तपाईँले 2-4 दिनपछि चेक गर्नुभयो भने राम्रो होला। मैले भर्खरै अहिले 10 बजे चेक गरिरहेको छु, 9:30 रिजल्ट आएको छ, 10 बजे चेक गरिरहेको छु। एकदमै ह्याङ चलिरहेछ। मैले फर्स्ट डिभी फर्म चेक गर्दैछु है। सो साथीहरू, मेरो नेक्स्ट सो साथीहरू खुलिसकेको छ हैन। यसमा चाहिँ अलिकति ब्याड भयो हैन। The entry has not been selected हैन। मेरो फर्स्ट क्लाइन्टको डिभी थियो, त्यो चाहिँ सेलेक्ट भएन हैन। चेक गर्ने तरिका यसै हो। अब रिजेक्ट भएर आयो भनेपछि यही फर्म हो आउने हैन, यसरी आउँछ।
अब सेलेक्टेड भयो भने चाहिँ मेरो अर्को भिडियो आउनेछ। सब्सक्राइब गरेर बेल आइकनमा थिचेर जानु होला। यसरी नै डिभी रिजल्ट हामीले सजिलैसँग चेक गर्न सक्छौँ। रिजेक्ट भयो भने यो अप्सन आउँछ, हेज not been selected भनेर, र सेलेक्टेड भयो भने कस्तो फर्म आउँछ त्यो नेक्स्ट भिडियोमा हेर्नु होला। हवस् त, यति भन्दै बिदा हुन्छु। धन्यवाद।